नमस्कार सबैजनालाई। आज मैले तपाईहरुको धेरै जिज्ञासा रहेको विषय आइपिओ कुन दिन अथवा समय अथवा बारमा भर्दा पर्ने प्रबल सम्भावना रहन्छ र अर्को विषय धेरैजनाबाट सुन्ने गरिन्छ कि ग्लोबल आइएमई क्यापिटलबाट आइपिओ भर्दाखेरि चाहिँ पर्ने सम्भावना धेरै हुन्छ र अरूबाट भर्दाखेरि न्यून हुन्छ। आज म यस विषय अन्तर्गत रहेर हजुरहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछु। भिडियोलाई एक लाइक र सब्सक्राइब जरुर गरिदिनु होला। अन्तिममा आइपिओ पर्ने एउटा बोनस टिप्स छ, भिडियो स्किप नगरिकन हेर्नुहोला, सो that तपाईँहरूले चाहिँ त्यो एउटा बोनस टिप्स चाहिँ मिस गर्नुहुने छैन। हामीहरू सबैको जिज्ञासा रहेको छ कि आइपिओ कुन बार अथवा गते भर्दा पर्छ त, आइपिओ भर्ने उपयुक्त समय, आवेदन खुलेको मिति अथवा बिच वा अन्तिम दिनमा हो त, वा कुन बैङ्कको डिम्याटबाट भरेको आइपिओ पर्छ त। धेरैजना लगानीकर्ताको विश्वास आइपिओ खुलेको मितिमै भर्दा पर्ने र ठिक विपरीत आइपिओ भर्ने अन्तिम दिनमा भर्दा नपर्ने रहेको छ। सायद तपाईँहरूलाई पनि यही सोच परेको होला। यदि यस्तो तपाईँहरूको सोच हो भने चाहिँ यो एकदम गलत हो। अहिलेको सिनारीमा हेर्दाखेरि चाहिँ आइपिओमा लगानी गर्ने लगानीकर्ताहरू झन्डै 19 लाख पुगिसकेको छ, जुन ज्योति लाइफ इन्सुरेन्सको आइपिओबाट सबैले थाहा पाउनुभयो होला। डिम्याट खाता खोल्नेको सङ्ख्या मात्र 38 लाख पुगिसकेको छ। तपाईँहरूलाई आइपिओ नपर्नुको मेन कारण चाहिँ यही हो। कम्पनीले थोरै सङ्ख्यामा आइपिओ बिक्रीको लागि ल्याएको हुन्छ र त्यसमा लगानी गर्ने लगानीकर्ताहरू चाहिँ अत्याधिक हुन्छ र धितोपत्र बोर्डको नियमअनुसार चाहिँ कम्तीमा 10 किता अलटमेन्ट गर्नुपर्ने हुन्छ र त्यसको लागि गोला प्रथा गरिन्छ र धेरैको हात खाली हुने गर्छ। हजुरहरूको जिज्ञासा हुनसक्छ कि गोला प्रथा कसरी हुन्छ त? आइपिओ बाँडफाँड गर्दा यदि निष्कासित सेयर सङ्ख्याभन्दा आवेदक धेरै भएको र सबैलाई 10 किता बाँडफाँड गर्न नपुग्ने अवस्थामा सम्पूर्ण रीतपूर्वक आएका आवेदकहरूलाई निश्चित समूह बनाई राखिन्छ र प्रत्येक समूहलाई छुट्टा छुट्टै कोड दिइन्छ र एउटा टोकरीमा त्यही कोड अनुसारका नम्बरहरू राखिन्छ र नहेरिकन उक्त टोकरीबाट एउटा बल निकालिन्छ र बल निकाल्दा जुन नम्बर आउँछ त्यो समूहमा भएका आवेदकले सेयर पाउँछन्। यसरी बाँडफाँड गर्दा पहिलो दिनमा अन्तिम दिनमा यसरी आवेदन आएको भनेर चाहिँ छुट्याइँदैन। त्यो त आफ्नो आवेदन कुन समूहमा पर्यो त्यो कुराले निर्धारण गर्दछ। अर्थात् त्यो कुरा भनेको चाहिँ भाग्यकै खेल हो, जुन दिन जुन बार भरे पनि एउटै हो। तपाईँहरूलाई एउटा म बोनस टिप्स अब चाहिँ दिन चाहन्छु। त्यो बोनस टिप के रहेको छ भन्दाखेरि चाहिँ जुन मैले चाहिँ त्यो टिप्स चाहिँ युज गरिरहेको छु र मलाई चाहिँ कमै मात्र आइपिओ नपरेको छ है। यो मेरो नितान्त व्यक्तिगत ट्रिक हो, हजुरहरू पनि युज गर्न सक्नुहुन्छ। यदि तपाईँहरू एउटाभन्दा बढी आइपिओ भर्दै हुनुहुन्छ र परिरहेको छैन भने चाहिँ आइपिओ तपाईँहरूले एकैचोटि सबै भर्नुभन्दा चाहिँ फरक फरक दिनमा भर्नुहोस्। यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पर्ने सम्भावना प्रबल रहन्छ। यो चाहिँ मेरो व्यक्तिगत एक्सपिरियन्स हो। मलाई चाहिँ अहिले पछिल्लो समयमा चन्द्रगिरी हिल्स बाहेक चाहिँ सबै आइपिओहरू चाहिँ परिरहेको छ है साथीहरू। अब अर्को विषय बजारमा धेरै सुनिन्छ कि ग्लोबल आइएमई क्यापिटलबाट भरेको आइपिओ चाहिँ पर्ने सम्भावना बढी हुन्छ र अरूबाट भर्दाखेरि चाहिँ न्यून हुन्छ। यो हल्ला एकदम गलत हो। यसको पछाडि कुनै सत्यता छैन। एउटा सत्यता चाहिँ के हो भन्दाखेरि चाहिँ ग्लोबल आइएमईबाट डिम्याट खोल्नेको सङ्ख्या धेरै छ र जब डिम्याट एकाउन्ट खोल्नेको सङ्ख्या नै बढी छ भने पढ्ने सम्भावना त धेरै त्यसै नै हुने भइहाल्यो। सो आइपिओ अहिलेको समयमा एउटा लक नै मान्छु म चाहिँ होइन, र जुन समयमा जुन बारमा भर्नुपर्छ भन्ने कुराहरू छ त्यो सबै गलत हो र परेन भन्दैमा चाहिँ तपाईँहरूले आइपिओ भर्न चाहिँ नछोड्नु होला। अवश्य तपाईँहरूलाई एक न एक दिन आइपिओ पर्छ र आशा छ यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। मन परेको छ र कुनै सल्लाह सुझाव छन् भने चाहिँ मेरो कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु भएको छैन, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र यतिन्जेलसम्म तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Thank you.